Welcome to Pratima kitchen. Pratima किचनमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूमाझ डौठे निगुरो र आलुको अचारको रेसिपी लिएर आइसकेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो यहाँहरूमाझ नोटिफिकेसन मार्फत प्राप्त होस्। भिडियो सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। यहाँ मैले लिएको छु 2 चम्चा जति तेल, 2वटा निबु, काटेको हरियो खुर्सानी, 2वटा रातो सुकेको खुर्सानी, जिरा र धनियाँको धुलो, बेसार, एउटा मिडियम साइजको प्याजलाई पनि काटेर लिएको छु। त्यस्तै गरी नुन, काँडे धनियाँलाई काटेर लिएको छु र अलिकति तिलको छोपलाई पनि लिएको छु। त्यस्तै मैले 2वटा मिडियम साइजको आलुलाई पनि उसिने र त्यसलाई ठिक्कको पिस बनाएर काटेर लिएको छु। यहाँ मैले डौठे निगुरोलाई पनि राम्रोसँग सफा गरेर केलाएर लिएको छु। अब मैले ग्यास अन गरेँ र त्यसमा बसाएँ कराई र कराई तातेपछि यसमा राखेँ मैले तेल, मेथी, सुकेको रातो खुर्सानी र डौठेलाई पनि राखेँ र यसलाई राम्रोसँग चलाएँ र एकैछिन चलाएपछि यसमा राखेँ मैले बेसार र अलिकति जिरा धनियाँको धुलो र यसलाई फेरि राम्रोसँग चलाएँ र मिडियम हिटमा 5-7 मिनटको लागि छोपेर पकाएँ। यसमा चाहिँ मैले नुन राखेको छुइनँ। अचार बनाउने भएकोले गर्दाखेरि नुन चाहिँ भरे नै राख्दाखेरि अचार स्वादिलो हुने गर्दछ। यसलाई चाहिँ मैले छोप्दै छोप्दै फेरि 5-7 मिनटसम्म पकाएँ र भिडियोमा देखाए जस्तै यसले तेल छोडिसकेको छ। यो चाहिँ अलिक दह्रो नै हुने भएकोले गर्दा छिटै पाक्दैन, त्यसैले यसलाई मैले अझै पानी राखेर फेरि छोपेर पकाउँदैछु। पानी राखेर पनि मैले यसलाई फेरि 5-7 मिनटसम्म पकाइसकेपछि यो यस्तो भइसकेको छ। अब चाहिँ यो पाकिसक्यो। त्यसपछि यसलाई मैले सेलाउनका लागि छोडिदिन्छु। अब चाहिँ डौठे सेलाइसकेको छ। यसलाई म एउटा भाँडामा राख्दैछु र त्यसमा मैले अघि काटेर राखेको आलुलाई पनि राखेँ। त्यस्तै गरी यसमा राखेँ मैले प्याज, नुन, काटेको हरियो खुर्सानी, तिलको छोप, काटेको काँडे धनियाँ, 2वटा निबुको रस। अब यसलाई मैले राम्रोसँग मिक्स गर्दैछु। मैले मिक्स पनि गरिसकिसकेँ। हेर्नुहोस् त, हाम्रो अचार एकदमै मिठो बनिसकेको छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।